आज हामी जोखिम अन्तर्गत यानि कि रिस्क अन्तर्गतको पार्ट 3 लिएर उपस्थित भएका छौँ। आजको टपिकमा चाहिँ जोखिमका विभिन्न प्रकारहरूमध्ये अर्को प्रकार यानि कि सञ्चालन जोखिम भन्छ, अपरेसनल रिस्क भन्छ, यसको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, तपाईहरुलाई banking with Arjun YouTube channel स्वागत गर्न चाहन्छु। यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है त। साथीहरू, तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ सञ्चालन जोखिम यानि कि अपरेसनल रिस्क। योभन्दा अगाडि मैले क्रेडिट रिस्कको बारेमा चाहिँ अलरेडी भिडियो बनाइसकेको छु, जसमा चाहिँ क्रेडिट रिस्क भनेको के हो, क्रेडिट रिस्कका कारणहरू के हुन् अनि क्रेडिट रिस्क ती कारणहरूलाई समाधान गर्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा इङ्ग्लिस र नेपालीमा दुवै भाषामा मैले अलरेडी भिडियो ल्याइसकेको छु। त्यो भिडियोलाई चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु है त साथीहरू। लगायत यो च्यानलमा चाहिँ धेरै भिडियोहरू छन्, एक्टहरू लगायत म्यानेजमेन्टका, इकोनोमिक्सका, ती भिडियोहरूलाई पनि तपाईँहरूले हेर्दै गर्नुहोला है त। आउनुहोस्, अब ढिला नगरी विषयवस्तुतिर लागौँ। सञ्चालन जोखिम यानि कि अपरेसनल रिस्क। यसमा पनि हामी अपरेसनल रिस्क यानि कि सञ्चालन जोखिम भनेको के हो, यो सञ्चालन जोखिम के कारणले गर्दा हुन्छ र यी सञ्चालन जोखिम का समाधान गर्ने उपायहरू के के हुन् भनेर यो भिडियोमा हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, जसबाट चाहिँ तपाईँहरूले एकदमै सजिलो हुन्छ ब्याङ्क तयारी गर्नको लागि, बुझ्नको लागि। र यो भिडियो हेऱ्यो भने तपाईँले अरू कुनै पनि ठाउँमा नोट खोज्नु आवश्यक पर्दैन है त। लागौँ। ब्याङ्कमा कार्यरत कर्मचारी प्रक्रिया प्रणालीमा भएका कमी कमजोरीहरूका अतिरिक्त अन्य बाह्य कारणले बैंकको वित्तीय प्रतिफल र पुँजीमा पर्न सक्ने नकारात्मक प्रभावलाई सञ्चालन जोखिम भनेर भन्यौँ। सञ्चालन जोखिम भनेको अपरेसनल रिस्क। अपरेसनल रिस्क कहाँबाट हुन्छ भन्दाखेरि कर्मचारीबाट, प्रक्रियाबाट, प्रणालीबाट, त्योबाट त हुने भइ नै हाल्यो होइन, त्योबाट हुन सक्ने कमी कमजोरीबाट त भइ नै हाल्यो। त्यसका अतिरिक्त एक्सटर्नल कजेसहरू हुन सक्छन्, जसले चाहिँ बैंकको प्रतिफल र पुँजीमा पर्न विभिन्न किसिमका प्रभावहरू, विभिन्न किसिमका नकारात्मक प्रभावहरू पार्न सक्छ, जसलाई चाहिँ सञ्चालन जोखिम भनेर भनिन्छ। बैंकिङ क्षेत्रमा भएका नयाँ सेवाहरूको विकास, नयाँ प्रविधिहरूको विकास, कारोबारमा आएको विविधता, समाजमा मानवीय मूल्य र मान्यतामा आएको क्रमिक ह्रास, कर्मचारीको बदनियतपूर्ण क्रियाकलाप वा भुल, बैंकको प्रचलित नीति नियम र प्रक्रियाको अवज्ञा, युनियनको नाममा हुने कतिपय अनावश्यक गतिविधि, कमजोरीहरू र आन्तरिक नियन्त्रण प्रणाली, डकैती, हार्डवेयर र सफ्टवेयरको असफलता, ह्याकिङ, आतङ्क, त्यसपछि बाढी, भूकम्प, सम्पत्ति शुद्धिकरण आदि सञ्चालन जोखिमका कारण अथवा स्रोतहरू हुन्, जसले संस्थाको वित्तीय अवस्थालाई कमजोर बनाई पुँजीमा नकारात्मक असर पार्दछ भनेर भन्यो। यी त भए सञ्चालन जोखिम के कारणबाट हुन्छन्, सञ्चालन जोखिम उत्पन्न हुने स्रोतहरू के के हुन्। बैंकमा सञ्चालन जोखिम उत्पन्न हुन सक्ने कारणलाई देहायबमोजक बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर मैले तल राखेको छु। त्योभन्दा पहिला चाहिँ यहाँ इङ्ग्लिसमा राखेको छु operational risk. Operational risk refers to the potential negative impact on bank's financial performance and capital arising from deficiencies or failures in employees, process, system or other external factors. Sources of operational risk in banking include introduction of new services and technologies, increased diversity and complexity of transactions, gradual erosion of social human values and ethical standards, misconduct or error by employees, non-compliance with the bank's existing policies, rules and procedures, unnecessary activities conducted in the name of union, weak internal control system, theft, robbery and fraud, hardware or software failure and hacking attacks, terrorism, natural disaster such as flood or earthquakes, and money laundering and other illicit financial activities. These factors weaken the bank's operational strength and can negatively affect its capital and overall financial condition भनेर भन्यौँ। अब हेरौँ हामी बैंकमा सञ्चालन जोखिम उत्पन्न हुन सक्ने कारणहरू के के हुन् भनेर। सबैभन्दा पहिला छ आन्तरिक प्रक्रिया र नियन्त्रण सम्बन्धी कमजोरी। यसमा चाहिँ बैंकले गर्नुपर्ने कार्यहरूका लागि स्पष्ट र पर्याप्त प्रक्रियाहरूको अभाव वा त्यस्ता प्रक्रियाको प्रभावकारी कार्यान्वयन नहुनुले तपाईँको आन्तरिक र नियन्त्रण सम्बन्धी कमजोरी हुनु हुन सक्ने भयो। अर्को भनेको गल्ती तथा अनियमितताहरूलाई रोक्न पर्याप्त आन्तरिक नियन्त्रण प्रणालीको अभाव वा त्यसको प्रभावकारी कार्यान्वयन नहुनु। त्यस्तै अर्को हो बैंकको आन्तरिक नीति, नियम र निर्देशनको परिपालना नहुनु। अनि त्यसपछि अर्को छ लेनदेन प्रक्रियामा गल्ती, त्रुटि र ढिलासुस्ती हुनु भनेर यसरी आन्तरिक प्रक्रियामा हुने तपाईँको र नियन्त्रण सम्बन्धी कमी कमजोरीहरू भए। यही कुरालाई इङ्ग्लिसमा internal process and control weaknesses. Absence of clear and adequate procedure for bank's operation or ineffective implementation such procedures, lack of sufficient internal control system to prevent error and irregularity or ineffective implementation of existing control. त्यसै गरी non-compliance with the bank's internal policies, rules and directives, and last error, mistakes or delays in transaction process भनेर भन्यो। त्यसै गरी अर्को छ मानवीय त्रुटिहरू। ह्युमन इरोरमा चाहिँ कर्मचारीहरूको लापरवाहीबाट, असावधानीबाट, ज्ञानको कमी कमजोरीबाट उत्पन्न हुन सक्ने तपाईँका कारणहरूलाई यहाँ उल्लेख गर्न सकिन्छ। कमी कमजोरी, गलत तपाईँको निर्णयहरूको कारण हुने त्रुटिहरू आदि त्रुटिहरू चाहिँ मानवीय त्रुटिबाट हुन सक्ने भयो। अर्को छ कर्मचारी वा बाह्य व्यक्तिहरूद्वारा गरिने धोकाधडीपूर्ण कार्यहरू, जस्तै तपाईँको रकमको हिनामिना, यहाँनिर छुट्टा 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 छुट्टै भएछ, यहाँनिर रकमको हिनामिना हो, ग्राहकको विवरणको दुरुपयोग हो, जाली कागजातको प्रयोग गर्न आदि चाहिँ मानवीय त्रुटिहरूबाट उत्पन्न हुन सक्ने अपरेसनल रिस्कहरू भए। यही कुरालाई इङ्ग्लिसमा यहाँ राखेको छु। Mistakes resulting from employees negligences, carelessness and lack of knowledge or wrong decisions. दुई नम्बरमा fraudulent activities carried out by employees or external parties such as embezzlement, misuse of customer information or use of forget document भनेर भनेको छ यसमा चाहिँ। त्यसपछि तपाईँको अर्को छ, अर्को कारणहरूमा प्रविधि र सूचना प्रणाली सम्बन्धी समस्याहरू, जस अन्तर्गत चाहिँ कम्प्युटर प्रणालीमा हुने गडबडी, सफ्टवेयरमा हुने त्रुटिहरू, हार्डवेयरमा हुने समस्याहरू, इन्टरनेट जडानमा समस्याहरू, साइबर आक्रमणहरू, डेटा चुहाव र अन्य साइबर सुरक्षा सम्बन्धी समस्याहरू, प्रविधिको दुरुपयोग गरी हुने अनियमितताहरू र धोकाधडीहरू भनेर भन्यो र technology and IT related issues भनेर भन्छ। Malfunctions in computer system, अर्को छ error in software, problem in hardware, issues with internet complexity, cyber attacks and data breaches. अर्को छ other cyber security related problem including misuse of technology, irregularities and fraud भनेर भन्यो। त्यसै गरी बाह्य कारणहरू भनेर भनेको छ। बाह्य कारणहरूमा चाहिँ के के कारणले गर्दा तपाईँको सञ्चालन जोखिम उत्पन्न हुन्छ भन्दाखेरि तपाईँको बाढी, पहिरो आदि, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूले बैङ्कको सञ्चालनमा अवरोध पुर्याउँछन्। त्यसै गरी राजनैतिक अस्थिरताले बैङ्कको सञ्चालनमा प्रभाव पार्छ। त्यसै गरी अर्को भनेको आर्थिक मन्दीले बैङ्कको कारोबारमा कमीले सञ्चालन जोखिम बढाउँछ र कानुन र नियममा आउने परिवर्तनले बैङ्कको सञ्चालनमा नकारात्मक प्रभाव पार्दछ भनेर भन्यौँ। अब त्यही कुरालाई यहाँ इङ्ग्लिसमा राखेको छु। Natural disasters such as flood, landslides, storm and earthquake disturbing the bank's operation, political instability affecting the bank's functioning. त्यसै गरी सेकेन्ड लास्टमा economic downturns reducing the bank's business and increasing operational risk र लास्टमा छ change in laws and regulations negatively impacting the bank's operation भनेर भन्यो। र अन्य कारणहरूमा चाहिँ तपाईँको ब्याङ्किङ क्षेत्रमा चाहिँ नयाँ प्रविधि, उत्पादन र नियमनको आगमनले सञ्चालन जोखिम बढाउँछ। त्यसै गरी अर्को हो सङ्गठनात्मक संरचना, नेतृत्व र कर्मचारी व्यवस्थामा कर्मचारी व्यवस्थापनमा कमजोरीहरूले सञ्चालन जोखिम बढाउँछ भनेर भन्यो। यही कुरालाई इङ्ग्लिसमा अदर कजेसहरूमा चाहिँ the introduction of new technologies, product or regulations in the banking sector increasing operational risk. अनि सेकेन्डमा weaknesses in organized structure, leadership and employees management contributing to higher operational risk भनेर भन्यो। यस्ता कारणहरूबाट चाहिँ बैङ्कमा चाहिँ सञ्चालन जोखिम उत्पन्न हुने रहेछ, स्रोतहरू रहेछन्। झन् हामीले 5वटा र त्यो भित्रका दुई दुई गरेर लगभग 10-12वटा 15-16वटा जति अपरेसनल रिस्कहरू उत्पन्न हुने कारणहरू, यसका स्रोतहरूको बारेमा हामीले हेऱ्यौँ। अब अपरेसन रिस्कको बारेमा, त्यसका बारेमा र त्यसका स्रोतहरू अथवा उत्पन्न हुने अथवा कारणहरूको बारेमा थाहा पाइसक्यो, त्यसलाई कसरी समाधान गर्ने त हैन, अपरेसन रिस्क म्यानेजमेन्ट भनेको के हो, कसरी समाधान गर्ने भन्ने सन्दर्भमा जाउँ। सञ्चालन जोखिमको व्यवस्थापन, अपरेसनल रिस्क म्यानेजमेन्ट। अन्य जोखिमहरू जस्तै सञ्चालन जोखिमलाई पनि शून्य वा निमिट्यान नै बनाउन सकिँदैन, तर पनि उचित व्यवस्थापन गरी यसको प्रतिकूलतालाई न्यूनीकरण गर्न सकिन्छ। सञ्चालन जोखिम बैंकको प्रत्येक कार्यमा हुन सक्ने र यसको न्यूनीकरणका लागि प्रत्येक तहका कर्मचारीहरू जिम्मेवार हुनुपर्दछ। सञ्चालन जोखिमलाई मापन गर्न वा सङ्ख्यात्मक रूपमा व्यक्त गर्न कठिन हुन्छ। अन्य जोखिम जस्तो सञ्चालन जोखिमको गणना गर्न सजिलो छैन। तसर्थ बैंकको प्रडक्टहरू, क्रियाकलाप, जनशक्ति, प्रणाली र तिनीहरूमा निहित सञ्चालन जोखिमको पहिचान, तिनीहरूको मापन, तिनीहरूको नियन्त्रण गर्नु नै सबैभन्दा प्रभावकारी उपाय हो। सञ्चालन जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङ गर्नका लागि एउटा छुट्टै स्वतन्त्र इकाइ गठन गर्नुपर्ने पर्दछ। सञ्चालन जोखिमको अभिलेखलाई प्रभावकारी रूपमा राख्ने र त्यसको गम्भीरताबाट पाठ सिक्ने र बैंकलाई भएको हानिको लेखाजोखा गर्दै भविष्यमा त्यस्ता जोखिमहरूबाट बच्न सकिन्छ। सञ्चालन जोखिमका लागि पर्याप्त पुँजीको व्यवस्था गर्नु पनि जोखिम व्यवस्थापनको उपाय हो। बैंकमा सञ्चालन जोखिमका उपायहरूलाई देखाइ बमोजिम बुँदागत रूपमा अझ स्पष्ट हिसाबले उल्लेख गर्न सकिन्छ भनेर भने यो त हामीले सञ्चालन जोखिमको ब्याकग्राउन्ड लेख्यौँ सरसर्ती रूपमा मात्रै भने साथीहरू, मैले त्यति धेरै एक्सप्लेन गरेन किनभने भिडियो लामो हुन जान्छ। त्यही कुरालाई इङ्ग्लिसमा यहाँ राखेको छु। Like other risks, operation risk cannot be completely eliminated or reduced to zero, but it can be properly managed to minimize its adverse effect. Operational risk can occur in every activity of the bank and employees at the all levels are responsible for its mitigation. It is difficult to measure for or quantify operational risks. Unlike other risks, calculating operational risks is not easy. Therefore, identifying, measuring, and controlling operational risks inherent in all of the bank's product, activities, workforce, and system is the most effective approach. A separate and independent unit should be established to identify, measure, monitor, manage, control, and report operation risks, maintaining proper record of operation risks, learning lessons from its severity, and accounting for losses incurred by the bank can help prevent similar risks in the future. Providing adequate capital for operation risks is also a measure of risk management. The measures for operation risk management in the bank can be more clearly outlined as follows in a point-wise manner भनेर भन्यो। अब अपरेसन रिस्कलाई व्यवस्थापन गर्ने उपायहरूको बारेमा हेरौँ सरसर्ती रूपमा। सबैभन्दा पहिलो छ आन्तरिक नियन्त्रण प्रणालीको सुदृढीकरण गर्ने, strengthening the internal control system भन्छ, जसमा चाहिँ प्रभावकारी सङ्गठनात्मक संरचनाको निर्माण गर्ने। त्यसपछि अर्को अधिकार र उत्तरदायित्वको स्पष्ट विभाजन गर्ने। त्यसपछि अर्को उचित अधिकार प्रत्यायोजन गर्ने, बैंकका सबै कार्यहरूका लागि स्पष्ट प्रक्रियाहरूको विकास गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने। त्यसै गरी अर्को हो गल्ती अनियमिततालाई रोक्न सक्ने प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली र सूचना प्रणालीको विकास गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने। त्यसै गरी अर्को हो कर्मचारीलाई बैंकको आन्तरिक नीति, नियम र निर्देशनहरूको परिपालन गर्न प्रोत्साहन गर्ने। त्यसै गरी अर्को हो आचार संहिताको निर्माण गरी सोको कार्यान्वयन गराउनु र नियमित रूपमा अनुगमन तथा सुपरभिजन गर्नु। त्यसै गरी अर्को छ लेनदेन प्रक्रियामा विभिन्न कार्यहरूलाई फरक फरक व्यक्तिहरूलाई जिम्मेवार बनाई वा स्पष्ट कार्य विभाजन तोकी धोकाधडीको सम्भावना कम गर्नु भनेर भन्यौँ। अब यी कुरालाई इङ्ग्लिसमा strengthening the internal control system, जस अन्तर्गत चाहिँ establish and effective organize structure, clearly define authority and responsibility, appropriately delegate authority, develop a clear procedure for all bank operation and ensure their effective implementation. त्यसै गरी अर्को develop and effectively implement internal control and information system that can prevent error and irregularities. त्यसपछि अर्को हो encourage employees to comply with the bank's internal policies, rules and directives. त्यसपछि अर्को formulate a code of conduct, ensure its implementation and conduct regular monitoring and supervision. And last reduce the possibility of fraud by assessing different tasks within transaction process to different individuals by clearly defining the division of responsibilities भनेर भन्यो। त्यसैगरी अर्को उपायमा चाहिँ मानवीय त्रुटिहरूको न्यूनीकरण गर्ने, जसमा चाहिँ कर्मचारीहरूलाई नियमित तालिमहरू प्रदान गरी उनीहरूको ज्ञान, सिप र दक्षताको अभिवृद्धि गर्ने। र अर्को भनेको कर्मचारीहरूलाई धोकाधडी र अनियमितताहरूको बारेमा जागरुक बनाउने कार्यक्रमहरू सञ्चालन गर्ने। र अर्को अन्तिममा छ कर्मचारीहरूको इमान्दारिता परीक्षण गर्ने व्यवस्था मिलाउने। मिनिमाइजिङ ह्युमन इरर, जसमा चाहिँ provide regular training to employee to enhance their knowledge, skills and competencies. And सेकेन्डमा conduct program to raise employees awareness about fraud and irregularities. And last, establish arrangement to assess the honesty and integrity of employee भनेर भने, जसमा चाहिँ मिनिमाइजिङ ह्युमन इरर अन्तर्गत। अर्को छ प्रविधि र सूचना प्रणालीको सुरक्षा गर्ने, जस अन्तर्गत चाहिँ यस्ता किसिमका उपायहरू अवलम्बन गर्न सकिन्छ। पहिलो हो सुरक्षित सफ्टवेयर, हार्डवेयर र नेटवर्कको प्रयोग गरी प्रविधि पूर्वाधारलाई सुरक्षित बनाउने। त्यसपछि दोस्रोमा साइबर आक्रमणबाट बच्नका लागि प्रभावकारी साइबर सुरक्षा उपायहरू firewall, antivirus, data encryption, regular backup आदि अपनाउने। र अन्तिममा प्रविधिमा आउने समस्यालाई समयमै पहिचान गरी समाधान गर्ने भनेर भन्यो। यही कुरा इङ्ग्लिसमा security of technology and information system अन्तर्गत चाहिँ secure the technological infrastructure by issuing reliable software, hardware and network. सेकेन्डमा implement effective cyber security measures to protect against cyber attacks such as firewalls, encryption, antivirus program, institution detection system and other protective technologies. And last, identify and resolve technological issues in timely manner भन्यो। अर्को छ तपाईको अर्को समाधानको उपायमा बाह्य जोखिमहरूको व्यवस्थापन हो। यहाँनिर जोखिमसँगै हुनुपर्ने हो। प्राकृतिक प्रकोपको सामना गर्न उचित disaster recovery plan, business continuity plan, contingency management framework तर्जुमा गरी लागू गर्ने। त्यसै गरी सेकेन्डमा राजनैतिक तथा आर्थिक जोखिमहरूको विश्लेषण गरी त्यसबाट बच्नका लागि आवश्यक उपायहरू अपनाउने र अन्त्यमा नियम कानुनहरूमा आउने परिवर्तनहरूको नियमित अनुगमन गरी त्यसलाई प्रभावकारी रूपमा न्यूनीकरण गर्ने भनेको छ। म्यानेजमेन्ट अफ एक्सटर्नल रिस्क अन्तर्गत चाहिँ इङ्ग्लिसमा prepare and implement appropriate disaster recovery, business continuity plan and contingency plans for to face natural calamities. अनि सेकेन्डमा चाहिँ analyze political and economic risk and adopt necessary measures to mitigate them. And लास्टमा चाहिँ regularly monitor changes in laws and regulation and take actions to minimize their impact भनेर भन्यो। र अन्य उपायहरूमा चाहिँ के हुन सक्छन् भन्दाखेरि जसमा चाहिँ पहिलो छ नियमित रूपमा सञ्चालन जोखिमहरूको पहिचान मूल्याङ्कन गर्नु र त्यसको आधारमा जोखिमको न्यूनीकरण गर्ने। त्यसै गरी अर्को छ तपाईँको आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण गर्ने। त्यसै गरी सङ्गठनात्मक संरचना, नेतृत्व र कर्मचारी व्यवस्थामा सुधार गर्नु, भौतिक सम्पत्तिको सुरक्षा र बिमाको प्रयोग गर्नु र अर्को छ उपयुक्त स्थानमा उपयुक्त कर्मचारीको भर्ना र प्रशिक्षण गर्ने तालिमहरू दिने। त्यसै गरी एउटै कर्मचारी माथिको अधिक निर्भरतालाई कम गर्नु। त्यसै गरी अर्को छ कर्मचारीहरूको औचित्यपूर्ण र प्रभावकारी पारिश्रमिक प्रणालीको व्यवस्था गर्नु। त्यसै गरी अर्को हो उत्तराधिकारी योजना लागू गर्नु। त्यसै गरी अर्को छ ग्राहकको औचित्यपूर्ण र सुमधुर सम्बन्ध र गुनासो व्यवस्थापन गर्नु। र अन्तिममा छ प्रभावकारी अभिलेख प्रणाली र उपयुक्त व्यवस्थापन सूचना प्रणालीको व्यवस्था गर्नु भनेर यी उपायहरू तपाईँको सञ्चालन जोखिमलाई व्यवस्थापन गर्नका लागि यी उपायहरू अवलम्बन गर्न सकिन्छ। यही कुरा इङ्ग्लिसमा राखेको छु। अदर्स मेजर्समा चाहिँ regularly identify and assess operational risk and adopt risk mitigation measures based on the assessment. Control effective, सेकेन्डमा चाहिँ conduct effective internal audits and regular financial audits. र त्यसपछि थर्डमा चाहिँ improve organization structure, leadership and employee management. And fourth, ensure the security of physical asset and utilize insurance coverage. र फिफ्थमा चाहिँ recruit and train appropriate employee for suitable position. अनि सिक्स्थमा चाहिँ reduce over dependence on a single employee. This is seventh, establish a fair and effective employee compensation system. एट्थमा चाहिँ implement a succession planning system. नाइन्थमा चाहिँ maintain proper and cordial relationship with customers and manage complaints effectively. र टेन्थमा लास्टमा चाहिँ ensure Ensure an effective record keeping system and implement appropriate management information system भनेर EMI सिस्टमलाई अवलम्बन गर्ने भनेर यो त भयो। तपाईको सञ्चालन जोखिम भने के हो, सञ्चालन जोखिमका कारणहरू के हुन्, स्रोतहरू के हुन्, ती सञ्चालन जोखिम उत्पन्न हुने जोखिमहरू, स्रोतहरू र ती सञ्चालन जोखिमलाई समाधान गर्ने, ती स्रोतहरूलाई समाधान गर्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा हेऱ्यौँ। सञ्चालन जोखिमको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा विषयवस्तु यति नै थियो साथीहरू। अब पार्ट फोर्थमा चाहिँ यो तरलता जोखिम सम्बन्धी भिडियो ल्याउने छु साथीहरू, त्यसको लागि प्रतीक्षा गर्नुहोला। भिडियो के कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त।